हरेक व्यक्तिको आत्मविश्वासको सबैभन्दा राम्रो लक्षण हो जोखिम उठाउने इच्छा। जो व्यक्ति जुन हदसम्म जोखिमबाट बच्न चाहन्छ त्यो हदसम्म पनि ऊ डराएको हुन्छ। नमस्कार, हामी फेरि पनि उपस्थित भइसकेका छौँ। जोखिम स्वीकार गर्नुहोस्, त्यो सफलताको जग हो। त्यसैले हामी जुन जगहरू स्वीकार गर्नका लागि, त्यो सफलताका सूत्र प्रयोग गर्नका लागि तपाईसँग फेरि पनि आइसकेका छौँ। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा हामी फेरि पनि उपस्थित भइसकेका छौँ। एउटा पुरानो भनाइ छ नि, कुनै जोखिम भएन भने कुनै लाभ हुँदैन। यो भनाइ लगभग सबै सधैँ साँचो हुने गर्छ। जोखिम अथवा नोक्सानको सम्भावना सफलताको लागि त्यति नै आवश्यकता हुन्छ जति जीवनको लागि हावा। कल्पना गर्नुहोस् त, के होला यदि हरेक व्यक्तिले यो फैसला गर्ने कि उनीहरू 100% जोखिम रहित जीवन जिउने कोसिस गर्नेछन्। कुनै किसानले अन्न उत्पादन गर्नेवाला छैन, किनकि धेरै पानी पर्न सक्छ या सुक्खा हुन सक्छ र बजारमा अन्नको भाउ धेरै घट्न सक्छ। कसैले पनि नयाँ बिजनेस सुरु गर्दैन, किनकि प्रतियोगिताको कारणले नै बिजनेस चौपट्ट हुन्छ। कसैले पनि टेलिभिजनको कार्यक्रम बनाउने छैनन्, किनकि हुनसक्छ यो कार्यक्रम यति धेरै दर्शकले हेर्नेछन् कि यसले विज्ञापन पाउने छैन। लगानीकर्ताले तेल कुवाको खोज गर्न र उद्योगपतिले नयाँ काममा आफ्नो पैसा लगानी गर्न छोडिदिनेछन्। कलाकार र लेखकले काम गर्न छोडिदिने छन्, किनकि जनताले उनीहरूको रचना स्वीकार गर्न सक्छन्। पूर्ण रूपमा सुरक्षित हुनका लागि मानिसहरू बैंकबाट पैसा निकाल्नेछन्, खानाको सङ्ग्रह गर्न थाल्नेछन्। परमाणु युद्ध हुन सक्छ, कार चलाउन अस्वीकार गर्न सक्छन्, म दुर्घटनामा पर्न सक्छु भन्ने ठानेर र अस्पतालमा बिरामी कसैको रगत लिन स्वीकार गर्नेछ। रगतमा सङ्क्रमण हुन सक्छ। 100% सुरक्षाको लक्ष्यले आफ्नो अर्थव्यवस्थालाई लगभग रातारात नष्ट गर्न सक्छ। यदि सबै मानिसहरू जोखिमपूर्णबाट पूर्ण रूपमा बाँच्न चाहन्छन् भने कसैले कुनै नोकरीको लागि आवेदन दिने छैन। नसक्छ, तपाईले यो नोकरी पाउनुहुने छैन। कुनै साहित्यकार साहित्य पत्रिकामा कविता पाउँदैनन्, यो स्वीकार गरिन सक्छ। कुनै साथीलाई डेटिङमा जानको लागि सोध्दैन, उसले अस्वीकार गर्न सक्छ। मिटिङमा मान्छेहरू बोल्ने छैनन्, उनीहरू तपाईको हाँसो उडाउन सक्छन् वा अर्डरको लागि सोच्दैनन्। किन्ने मानिसले किन्दिन भन्न सक्छ। यो भयो एक महत्त्वपूर्ण बिन्दु। सफलता चाहने मानिसले जोखिम उठाउँछन् र कैयौँ पटक जोखिम लिएको कारण उनीहरूले नोक्सान पनि सहनुपर्ने हुन्छ। आजका मिलियनरहरूमध्ये 37% यस्तै छन् जसले सम्पत्ति जम्मा गरिसकेपछि असफलता उठाउनु पर्यो, तर उनीहरूले हार मानेनन् र उनले फेरि जिते। कुनै पनि बचत सधैँ सही हुँदैन। जो मानिस सपिङ सेन्टर, कोलोनीहरू र अफिसको घर बनाउँछन्, उनीहरू कैयौँ पटक आफ्नो पैसा गुमाउँछन्। आइल ड्रिलिङ कुवामा धेरैजसो कुवाहरू सुकेको पाइन्छ। कुनै पनि फुटबल कोचको सिजन हरेक वर्ष आदर्श हुँदैन। सधैँ सङ्गीतकार गल्ती गर्छन्। हामी असफल भएपछि आफ्नो प्रतिक्रिया देखाउने गर्छौँ। यो नै सफलताको कुञ्जी हो। तपाईले सुन्नुभएको होला कि मानिस कुनै नोकरी या बिजनेसमा असफल भए पनि के भन्छन्, मैले यो गरेर हेरेँ, अब म फेरि यो काम कहिल्यै गर्दैन। कैयौँ पटक हामी यस्तो सबै महसुस गर्छौँ कि हार मान्नुपर्छ। यदि हामी सावधान भएनौँ भने हामी साँच्चीकै हार मान्नेछौँ। समर्पण गर्नको लागि साथीहरूको प्रबल दबाव पनि हुन सक्छ। उनीहरू आपसमा भन्छन्, हेर तिमीले कोसिस गरेर हेऱ्यौ, तिम्रो योजना सफल भएन, भित्तामा किन टाउको ठोक्काइरहेका छौ, नराम्रो नमान। नयाँ कामको कोसिस गर्ने धेरैजसो मानिस असफल हुन्छन्। यस्ता मानिसहरू जो तपाईँका समकक्षी या साथी हुन्, धेरैजसो तपाईँले समर्पण गरेको खुसी हुन्छन्। यो निराशाजनक कुरा हो, तर सत्य हो। उनीहरू आफ्नो बलबुताले केही गर्ने साहस छैन। यदि उनीहरू तपाईँलाई असफल भएको हेर्न चाहन्छन् भने उनीहरूलाई आफ्नो बारेमा धेरै अनुभव भएको होला। तपाईँ उनीहरूमध्ये एक हुनुभयो। एक अर्को औसत मानिस। आम्ने सामनेको स्थितिमा आत्मविश्वास कसरी जित्ने? धेरैजसो आम्ने सामनेको स्थितिमा दुईवटा कुरा सिक्छन्। पहिलो, तपाईँ केही चाहनुहुन्छ। दोस्रो, तपाईँलाई त्यो हासिल गर्न हुन्छ या हुँदैन। जब तपाईँ कुनै नोकरीको लागि आवेदन दिनुहुन्छ तब तपाईँको अगाडि अर्को मानिस हुन्छ जोसँग हुन्छ।
हुँदैन भन्ने अधिकार हुन्छ। जब तपाईँ कुनै सामान बेच्नुहुन्छ तब तपाईँ आम रूपमा आफ्नो प्रस्तुति कुनै यस्तो मानिसको अगाडि राख्नुहुन्छ जोसँग हुन्छ र हुँदैन भन्ने फैसला गर्ने शक्ति हुन्छ। जब तपाईको प्रदर्शनको मूल्याङ्कन हुन्छ, प्रमोसनको आग्रह हुन्छ या तपाई कुनै खास कुरा चाहनुहुन्छ भने तपाई आम रूपमा कुनै एक्लो मानिससँग कुरा गर्नुहुन्छ, त्यो व्यक्तिसँग जो सत्ता र शक्तिको प्रतिनिधित्व गर्छ। तपाईको डरलाई बढाउने एउटा अर्को कुरा हो कि जुन व्यक्तिसँग तपाईले भेटिरहनु भएको हुन्छ उसँग घरेलु मैदानको फाइदा पनि हुन्छ। तपाई आफ्नो सेल्स प्रेजेन्टेसन आफ्नो अफिसमा होइन बरु क्रेताको रूप अफिसमा गएर दिनुस्। तपाई आफ्नो बोससँग तपाईको चेम्बरमा कुरा गर्नुहुन्छ, आफ्नो चेम्बरमा होइन। अलिकति दबाव महसुस हुनु स्वाभाविकै हो, किनकि जुन व्यक्तिले तपाई प्रभाव पार्न चाहनुहुन्छ ऊ आफ्नो परिचित वातावरणमा छ, तर तपाई हुनुहुन्न। अहिले हर घरमा एक जीवन साथीले अर्कोसँग भनिरहेको होला, तिमी तनावमा छौ, तिमीलाई कुन कुराले चिन्ता भइरहेको छ? जवाफ हो, भोलि मेरो प्रदर्शनको मूल्याङ्कन हुनेवाला छ, त्यसैले म डराइरहेको छु। या डिपार्टमेन्ट हेडले भोलि मलाई भेट्न बोलाएको छ, त्यसैले म चिन्तित छु, किनकि ऊ के चाहन्छ मलाई थाहा छैन। या म भोलि एक नयाँ ग्राहकलाई भेट्न गइरहेको छु, मैले सुनेको त्यो धेरै कडा स्वभावको छ अरे। आम्ने सामनेको भेटघाट केही मानिसहरूमा धेरै समस्या आउँछन्। हामी चर्चाको पहिलो आतंकको अनुभव गर्छौँ। चर्चाको बेलामा डराएका हुन सक्छौँ र पछि यो कुरामा अफसोस गर्छौँ कि हामीले आफ्नो कुरा ठिकसँग भनेनौँ या गल्ती गर्यौँ। जब मानिस कुनै अधिकारीसँग चर्चा गर्छन् तब धेरै नराम्रोसँग असफल हुन्छौँ। सानो जिमी हरेक 30 मिनट ढिलो स्कुल पुग्छ, त्यसै कारणले उसलाई प्रिन्सिपलको अफिसमा बोलाइन्छ। ऊ डराउँछ, यो बताउन सक्दैन कि उसलाई ढिलो यस कारणले भइरहेको थियो कि आमाको अफिसको समय बदलेको कारण उसले आफ्नी सानी बहिनीको पनि देखभाल गरेर स्कुल जानुपर्ने थियो। बेट्टी एक नोकरीको इन्टरभ्यूमा नराम्रोसँग डराउने गर्थिन् र पहिलोको नोकरीको महत्त्वपूर्ण अनुभव बताउन बिर्सिन्थे। बिलको दिमागमा केही जोरदार विचार छन् कि कम्पनीको कसरी राम्रोसँग चलाउन सकिन्छ, तर उसलाई बिग बोससँग डर लाग्छ। ऊ यति डराउँछ कि जब उसँग सुझाव मागिन्छ तब ऊ आफ्नो विचार बोल्छ। यो ध्यानमा राख्नुहोस् कि केही म्यानेजर र सत्ताधारी मानिस यही सिक्नको लागि कोर्समा भाग लिने गर्छन् कि अरूलाई कसरी दबाएर राख्न सकिन्छ। हुन त यस्तो कुरा मानिसलाई सिकाउनु शर्मनाक हो, अरूलाई कसरी दुःख दिने। तर हामीले यो थाहा पाउनुपर्छ कि जिन्दगीमा यस्तो हुन्छ, हामीमा आत्मविश्वास कम हुन्छ, तब हामी यस्ता सत्ताधारी व्यक्तिसँग कसरी सामना गर्ने, हामीले आफ्नो विचार उसको अगाडि राख्ने आत्मविश्वास कसरी पाउने जसमा हुन्छ र हुँदैन भन्ने शक्ति हुन्छ। यहाँ दुईवटा सुझाव दिएको छ जुन तपाईको लागि महत्त्वपूर्ण हुन सक्छ। मिटिङभन्दा अगाडि आफैलाई भन्नुहोस्, हामी दुई महत्त्वपूर्ण मानिस एकअर्काको महत्त्वको कुनै विषयमा चर्चा गर्नका लागि बसिरहेका छौँ। मलाई त्यो कुराको आवश्यकता छ जो अगाडिकोले दिइरहेको हुन्छ, तर उसलाई पनि त्यो कुराको आवश्यकता छ जुन मैले दिइरहेको छु। यो चर्चाले कुनै दुवैको भाग्यलाई प्रभावित पार्न सक्छ। साझा लक्ष्य ध्यान एकाग्र गर्नुहोस्। बाल्यकालदेखि नै हामी वयस्कलाई शिक्षक र सत्ताका अन्य मानिसलाई सम्मान गर्न सिकाउँछौँ। यस्तो खालको शिक्षा राम्रो हो। कुनै पनि सामाजिक सङ्गठनलाई बनाइराख्नको लागि सत्ताको सम्मान गर्नुपर्छ, चाहे त्यो घर होस्, चाहे ठुलो बिजनेस होस् या अफिस। तर यो प्रक्रियामा कैयौँ मानिस सत्ताधारी मानिसलाई सम्मान गर्नुको साटो उनीहरूसँग डराउन सिकाइदिन्छौँ। सत्ताधारी मानिसको सम्मान गर्नु ठिक कुरा हो, सत्ताधारी मानिससँग डराउनु सदा गलत कुरा हो। सत्ताको डर र सब यसको कारणले उत्पन्न आत्मविश्वासको अभाव सफलताको बाटोको बाधा हो। त्यसैले तपाईँ इन्टरभ्यूको तयारी गर्नुहोस्, आफ्नै अगाडि दोहोऱ्याउनुहोस्, हामी दुई महत्त्वपूर्ण मानिस आपसी महत्त्वको विषयमा चर्चा गर्नेवाला छौँ। आफैलाई याद दिलाउनुहोस् कि अगाडिको व्यक्ति पनि मानिस हो, भगवान होइन भनेर। ऊ पनि यसै गरी खाना पचाउँछ, सास फेर्छ, खोक्छ, जसरी तपाईँ गर्नुहुन्छ। ऊ पनि एक मानिस नै हो जोसँग चिन्ता, कुण्ठा, बच्चा या जीवनसाथीको वा पैसाको समस्या हुन सक्छ र यो चिन्ताले उसलाई पनि अन्य कुरामा हराइदिन्छ। यो पनि ध्यान राख्नुहोस् कि हुनसक्छ सत्तामा बसेको मानिस पनि आपसमा यति नै डराएको हुन्छ जति तपाईँ उसँग डराउनु भएको हुन्छ। तपाईँ जे बेचिरहनु भएको छ त्यो किन्ने मानिस पनि गल्ती गर्नदेखि डराउने गर्छ। आफ्नो सुपरियरको अगाडि गलत छवि बनाउन डराउँछ। तपाईँ जुन म्यानेजरको अधीनमा हुनुहुन्छ उसलाई पनि सधैँ यो कुराको चिन्ता भइरहन्छ कि जुन म्यानेजरको अधीनमा ऊ काम गरिरहेको छ उसले उसको बारेमा के सोच्छ होला। यो दुर्भाग्यपूर्ण तर सत्य हो कि सबै सङ्गठनात्मक स्तरमा मानिस डराएका हुन्छन्। हामी एक अर्कासित जति अलग हुन्छौँ त्योभन्दा कैयौँ गुणा हामीमा समानता हुन्छ। ममा आत्मविश्वास छ कि छको छवि बनाउनु जरुरी छ। आफ्नो नजिकैको साथीसँग अलिकति सोध गर्नुहोस्, यस्तो खालको कुरा गर्नुहोस्। तपाईँ र चार्ल्स यति नजिक हुनुहुन्छ, के म तपाईँसँग सोध्न सक्छु कि तपाईँहरू दुवै एक अर्कासँग कसरी आकर्षित हुनुभयो? तपाईँकी साथीले सायद यस्तो खालको कुरा गर्नेछन् जस्तो हाम्रो रुचि यति मिल्थ्यो कि त्यही भएर हामीले एकैसाथ बस्दा हुन्छ भनेर सोच्यौँ। या कुनै पुरुषसँग सोध्नुहोस्, तपाईँ र सोनियाको जोडी धेरै सुन्दर छ, उसको के कुराको तपाईँलाई उसको नजिक लाग्यो? सम्भावित प्रतिक्रिया यस्तो हुन्छ, मैले उनलाई एक पार्टीमा भेटेँ, हामी दुवैलाई टेनिस मन पर्ने कुरा छिट्टै मैले थाहा पाएँ र हाम्रो लक्ष्य एकै खालको छ। त्यसपछि मैले पहिलो कुरा उसको बारेमा थाहा पाएँ, त्यो थियो हाम्रो विवाह। अब तपाईँका दुवै साथीले आफूले जीवनसाथी छान्नुको राम्रो कारण बताएका छन्, तर उनीहरू दुवैले यो कुरालाई केन्द्रित गरिदिन्छन् र रूपसँग आपसी शारीरिक आकर्षण पहिलादेखि नै थियो र सबै साझा रुचि खोजिएको थियो। रूपरङले आकर्षित निर्धारित गर्छ। रूपरङले जीवनसाथी छान्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आत्मविश्वास हासिल गर्ने र डरलाई जित्ने एक अचुक तरिका हो आत्मविश्वासले भरिपूर्ण भएको छवि विकसित गर्नु। जब तपाईँले थाहा पाउनुहुन्छ तपाईँको छवि आत्मविश्वास पूर्ण रूपमा, तब तपाईँको आत्मविश्वास बढ्छ र तपाईँको व्यवहारमा आत्मविश्वास आउँछ। अरू मानिसलाई तत्काल यो कुराको अनुभव हुनेछ र उनीहरूले तपाईप्रति धेरै सम्मान देखाउनेछन्। प्रोडक्ट र प्याकेजको डिजाइनमा हरेक वर्ष 200 बिलियनभन्दा धेरै पैसा खर्च हुन्छ मात्र। यसकारण जे उनीहरूले बेचिरहेका छन् त्यो प्रति ग्राहक आकर्षित हुन्छ। कार किन्ने समयमा धेरै मानिसहरू इन्जन हेर्दैनन्, उनीहरूको लागि यो कारको डिजाइन महत्त्वपूर्ण हुन्छ। सुन किन्ने समयमा धेरै मानिसहरू तत्त्वलाई हेर्दैनन्, उनीहरूले विश्वास लेभलमा हुन्छ। कसैले तपाईँले नोकरी दिने या नदिने, तपाईँसँग भेट गर्ने या नगर्ने, तपाईँको सामान किन्ने या नकिन्ने, त्यो फैसलाको लागि तपाईँले को रूपरङ्गले अगाडि भएको मानिसको निर्णयलाई अवचेतन रूपमा प्रभाव पारिरहेको हुन्छ। मानिसहरू किताबको मूल्याङ्कन त्यसको कभरको हिसाबले गर्छन्। यदि कुनै व्यक्ति कुनै पुस्तक खोलेर केही पेज पढ्छ भने तब मात्रै त्यो किताब किन्ने नकिन्ने बारेमा आफ्नो विचार बदल्न सक्छ। तर पुस्तकको कभर आकर्षक भएन भने त्यो पुस्तक खोल्ने सम्भावना पनि हुँदैन, जबसम्म उसले त्यो लेखकलाई चिनेको हुँदैन। स्थितिको हिसाबले सही लुगा लगाउनुहोस्, यसले तपाईँ धेरै योग्य देखिनुहुनेछ। मानिस तपाईँलाई हेरेर तपाईँको मूल्याङ्कन गर्नेछन्। जुन सीमासम्म तपाईँको छवि विशेष जस्तो हुन्छ, मानिस त्यही अनुरूपको तपाईँको विचारको मूल्याङ्कन गर्छन्। जब तपाईँ शक्तिको छवि प्रस्तुत गर्नुहुन्छ, तब तपाईँको कर्मचारी या अधीनस्थ सकारात्मक प्रतिक्रिया दिन थाल्नेछन्। जब तपाईँ धनी देखिनुहुनेछ तब ग्राहकले तपाईँसँग बिजनेस गर्ने धेरै सम्भावना हुन्छ। बैंकर्सले तपाईँलाई पैसा उधारो दिनेछन् यदि तपाईँलाई देखेर उनीहरूलाई यो मान्छेलाई पैसाको जरुरत छैन भन्ने थाहा भयो भने। जसरी तपाईँहरू मानिसहरू खाना, कार, घरलाई देखाएको हिसाबले मन पराउने नपराउने गर्छन्, त्यसैगरी तपाईँले देखाउने आधारमा तपाईँको बारेमा मानिसले आफ्नो विचार बनाउँछन्। याद राख्नुहोस्, तपाईँको 90% शरीर ढाकिएको हुन्छ। अफिस या सार्वजनिक स्थानमा मानिस तपाईँहरूको शरीरको मात्र 10% भागहरूले खुल्ला देख्छन्। तपाईँको टाउको, अनुहार, घाँटी, हात र कुनै पुरुषको 90% भाग ड्रेस, ब्लाउज, सुट, जुत्ता र मोजाले ढाकेको हुन्छ। जसरी मानिसहरू आफूलाई कपडामा प्याक गर्छन्, त्यसमा आफ्नै बारेमा उनीहरूको हेराइ फरक भइहाल्छ। म आफूलाई मन पराउँछु या म आफूलाई मन पराउँदैन, आफ्नो प्याकेजिङको प्रभाव हामीप्रति अरूको हेराइ पनि परेको हुन्छ। त्यो मानिस यति राम्रो देखिरहेको छ कि त्यसैले त्यो राम्रो होला, या दोस्रो भागमा त्यो मानिस मूर्ख देखिन्छ त्यसैले ऊ मूर्ख नै छ होला। आफ्नो सही प्याकेजिङले तपाईलाई दुई प्रकारको लाभ हुन्छ। पहिलो कुरा, तपाईमा धेरै आत्मविश्वास आउँछ र तपाई मानिसहरूदेखि अलि सजग हुनुहुनेछ। तपाई नयाँ स्थितिको सामना गर्नमा समर्थ हुनुहुन्छ। सही प्याकेजिङले तपाईलाई आन्तरिक शक्ति दिन्छ। अर्को कुरा, राम्रो देखिनाले तपाईलाई तत्काल विजेताको फाइदा मिल्छ। जब तपाई आकर्षक र सफल देखिनुहुन्छ तब मानिसहरू तपाईसँग बिजनेस गर्न चाहन्छन्। प्रश्न यो हो कि मैले स्थिति अनुसारको लुगा लगाएको छु भन्ने कुरा कसरी थाहा पाउनु? जवाब, जब तपाई आफ्नो लगाएको लुगा कति सहज महसुस गर्नुहुन्छ कि तपाईले आफूसँग या अरूसँग नै सोधिरहनु पर्दैन कि म ठिकठाक देखिरहेको छु। जब तपाई सही ढङ्गको लुगा लगाउनुहुन्छ, जब तपाई काम गर्नमा पुरा ध्यान लगाउनुहुन्छ र यसको बारेमा नसोच्नुहोस् कि तपाई कस्तो असुहाउँदिलो मान्छे मैले एक सेल्स म्यानेजरले आफ्नो सेल्स स्टाफलाई यो सल्लाह दिएको सुनेको थिएँ। कुनै स्थितिको लागि यति उचित लुगा लगाउनुहोस् कि तपाईँलाई यो याद नरहोस् तपाईँले के लगाउनु भएको छ। तपाईँको काम ग्राहकको आवश्यकताको 100% ध्यान दिनु हो र यो सोध्नुहोस् कि तपाईँ उनीहरूलाई कसरी सन्तुष्ट बनाउन सक्नुहुन्छ। यदि तपाईँ म जस्तो देखिएको छु भनेर चिन्तित हुनुहुन्छ भने तपाईँको केही मानसिक ऊर्जा गलत दिशामा गइरहेको छ। त्यो 10% जुन तपाईँलाई ढाक्नुहुन्न को बारेमा के विचार छ? त्यो भागलाई के गर्ने जुन तपाईँ ढाक्न सक्नुहुन्छ? तपाईँको अनुहार र तपाईँको आँखाको आत्मविश्वाससँग के लेनदेन? मलाई स्पष्ट पार्न दिनुहोस्। आत्मविश्वासी देखिने अचुक तरिका हो मुस्कुराउनु, मुस्कुराउनु, मुस्कुराउनु। यसलाई अपनाउनुहोस्, एक साँचो मुस्कुराहट दिनुहोस् र कुनै मानिस या कुराको बारेमा डराउने कोसिस गर्नुहोस्। तपाईँ यस्तो गर्न सक्नुहुन्छ। न त तपाईँ मुस्कुराएको बेलामा चिन्ता गर्नुहुन्छ हुन्छ नि, या रिसाउन सक्नुहुन्छ। म 25 वर्षसम्म चार्ल्स डब्ल्यूको नजिक रहेको छु। ऊ प्रिन्टिङ बिजनेसमा एक सफल बिजनेसम्यान हो। यो मुस्कुराउने मानिस हो जब असम्भव हेडलाइन आउँछन् र चार्ल्स मुस्कुराउँछन्। कुनै ठूलो कन्ट्र्याक्टको लिलामीको बेलामा चार्ली मुस्कुराउँछ। जब कर्मचारी तनावमा आउँछन् तब पनि चार्ली मुस्कुराउँछ। एकपटक मैले चार्लीसँगै सधैँ मुस्कुराइरहने बानीको बारेमा सोधेँ। खास गरी त्यो बेला जब धेरैसो मानिसहरूले मुस्कुराउने कुनै कारण नै भेट्दैनन्, चार्ली स्वाभाविक रूपमा मुस्कुराएर मेरो प्रश्नको जवाब दियो। मैले आफूलाई मुस्कुराउन सिकाएँ। धेरैजसो स्थिति भए पनि यसमा म राम्रो अनुभव गर्छु। यो अरूको लागि हतियार बन्छ। हुनसक्छ उनीहरू मलाई विचलित बनाउन, चिन्तित बनाउँछन् या रिस उठाउन आएका हुन्, तर मेरो मुस्कानले उनीहरूलाई सधैँ राम्रो मुडमा आउँछ। स्वीकृति जित्नको लागि आफ्नो आँखाको प्रयोग कसरी गर्ने? तपाईँको आँखाले दुई तरिकाले तपाईँको मद्दत गर्न सक्छ। पहिलो, अरूसँग नजर मिलाउनाले यो कुरा व्यक्त हुन्छ, ममा आत्मविश्वास छ, म विजेता हुँ, मलाई थाहा छ कि मैले के गरिरहेको छु। यदि तपाईँ केही भन्दा केही माग्दा अगाडि भनेको मानिससँग आँखा जुझाउन सक्नुहुन्छ भने अगाडि भएको मानिसले यही कुरा बुझ्नेछ कि तपाईँले के लुकाइरहनु भएको छ, तपाईँ इमान्दार मानिस होइन या तपाईँ कमजोर र डराएको मानिस हुन सक्छ। यदि तपाईँ लजाउने खालको हुनुहुन्छ भने आँखा जुधाउने अभ्यास तबसम्म गर्नुहोस् जबसम्म यो कुरा तपाईँलाई मन पर्दैन। तर सफलता पाउनको लागि अगाडि भएको मानिससँग आँखा मिलाउने बाहेक तपाईँले आँखाबाट अरू केही कुरा गर्नुपर्ने हुन्छ। तपाईँको आँखाले जे भन्छ त्यहीबाट र मानिसको सबैभन्दा महत्त्वपूर्ण प्रतिक्रिया तय हुन्छ। आँखा साँच्चीकै आत्माको दर्पण हुन्छ। आँखाले सधैँ वास्तविकता बताउँछ कि तपाईँले कस्तो महसुस गरिरहनु भएको छ। प्रेम, घृणा, डर या जस्तो भाव तपाईँले महसुस गरिरहनु भएको हुन्छ। तपाईँको आँखाले हरपल यो भावना व्यक्त गरिरहेको हुन्छ। एउटा उदाहरणबाट म यो कुरा स्पष्ट पारिदिन्छु। तपाईँले आँखाको अभिव्यक्तिको शक्ति खोज्नको लागि तपाईँकै कुनै साथीको मद्दत लिनुपर्छ। आफ्नो साथीको आँखामा 2 या 3 पटक 3 मिनटसम्म हेर्नुहोस् गम्भीरताले र हेराइमा पुगेर सोध्नुहोस्, म तिमीसँग प्रेम गर्छु। फेरि आफ्नो साथीसँग सोध्नुहोस्, मेरो आँखाले के भनिरहेको थियो? तपाईँको साथीले भन्न सक्छ, तपाईँको आँखाले मसँग प्रेम गर्छ भन्ने भाव देखाइरहेको थियो। फेरि आफ्नो अनुहारको भाव नबदलिकन मनमा घृणा र क्रोधको विचार भरेर आफ्नो साथीतिर हेर्नुहोस्। एकपटक फेरि उसैसँग सोध्नुहोस्, मेरो आँखाले के देखाइरहेको छ? अगाडि भएको व्यक्तिले भन्नेछ, तपाईँको आँखाले मलाई तपाईँले मन पराउनु हुन्न भनिरहेको थियो। तपाईँको आँखाले तपाईँको महसुस गर्नुभएको हर भाव अभिव्यक्त गर्छ। प्रेम, घृणा, अवहेलना, खुसी, डर र चिन्ता। यो बिन्दुलाई बुझ्नुहोस्, यसको अभ्यास गर्नुहोस्। आफ्नो आँखाबाट कुनै भाव व्यक्त गर्नको लागि तपाईँले आफ्नो मनमा त्यो भाव उत्पन्न गर्नुपर्ने हुन्छ। तपाईँले सोच्नुपर्ने हुन्छ, म तपाईँको प्रवाह गर्छु तपाईँसँग। तब मात्र तपाईँको आँखाले यो भन्न सक्नेछ कि म तपाईँको प्रवाह गर्छु। यदि राख्नुहोस्, तपाईँको आँखा तपाईँको आत्माको तस्बिर हो। केही पनि निसन्देह आफ्नो आँखाको तस्बिर तबसम्म बदल्न सकिँदैन जबसम्म उसले आफ्नो सोच्ने तरिका बदल्दैन। हुन सक्छ विचार बदल्न 1 या 2 मिनट लाग्न सक्छ। आँखाले त्यो बदलिएको भावलाई व्यक्त गर्न थाल्नेछ। तर यो प्रक्रिया बिल्कुलै निश्चित छ, शाश्वत सत्य छ। अब अरू मानिससँग महत्त्वपूर्ण भेटघाट भइरहेको बेलामा तपाईँ अभिव्यक्तिको यो तरिका प्रयोग गर्न सक्नुहुन्छ। यो स्थितिको कल्पना गर्नुहोस्। तपाईँ आफ्नो बोसलाई मन पराउनुहुन्न, तर तपाईलाई ऊबाट केही विशेष लाभ चाहिएको थियो। आफूले आग्रह गर्नु अगाडि उसको बारेमा कुनै यस्तो कुरा सोच्नुहोस् जसको तपाईँ प्रशंसा गर्नुहुन्छ। सायद उसको कडा मेहनतको त्यो कठिनाइलाई उसले सजिलै जित्न सक्छन्। बोसको बारेमा कुनै यस्तो चिज सोच्नुहोस् जसको तपाईँ तारिफ गर्नुहुन्छ। यस्तो बारेमा तपाईँको बोसले तपाईँको कुरा मान्ने धेरै सम्भावना हुन्छ। नोक्सानबाट पनि पाठ सिक्ने गर्नुहोस्। आजकल अन्तरिक्ष यात्रामा यति साधारण भइसक्यो, अब यो खबर नयाँ रहेन। तर कुनै मानिसलाई पृथ्वीको कक्षामा पुर्याउनुभन्दा पहिला लगभग 16,000 अन्तरिक्ष यानलाई पठाइएको थियो। हर प्रश्नको विश्लेषण दुईवटा प्रश्नको जवाब जान्नको लागि गरिएको थियो। के गल्ती भएको थियो र अघिल्लो उडानमा अब हामी यो समस्यालाई कसरी सुधार गर्न सक्छौँ? हवाई यात्रा आज यातायातको सबैभन्दा सुरक्षित माध्यम हो, किनकि हर हवाई दुर्घटनाको अध्ययन अथवा उक्त हारको अध्ययन यो जान्नको लागि गरिन्छ कि दुर्घटना किन भयो र यसलाई कसरी रोक्न सकिन्छ। द्वितीय विश्वयुद्धमा अमेरिकामा 33,000 हवाई जहाज नष्ट भएका थिए। युद्ध चलिरहेको थियो, त्यसैले हर दुर्घटनाको विस्तारसँग विश्लेषण गरिएन। तर जे हामीले सिक्यौँ त्यसको आधारमा हामीले हवाई जहाजलाई धेरै सुरक्षित बनाएका छौँ। हवाई यात्रा अब यति सुरक्षित छ कि 100 बिलियन उडानमा मात्र एक दुर्घटना पर्छ। व्यावसायिक उडान कति सुरक्षित छ? कोही व्यक्ति 600 माइल प्रति घण्टाको रफ्तारमा 24 घण्टा 1000 वर्षसम्म उडान भर्छ भने तब कतै गएर त्यो मानिसलाई हवाई दुर्घटनामा मर्ने सम्भावना धेरै हुन्छ। आजकल खतरा उडान भइरहेको बेलामा होइन, बरु हवाई अड्डासम्म जाने र त्यहाँबाट आउने समयमा भइरहेको छ। हवाई यात्राको तुलनामा सडकबाट यात्रा गर्नु 1562 गुणा धेरै असुरक्षित छ। चिकित्सामा प्रगति यस कारणले हुन्छ कि किनकि डाक्टर असफलबाट पाठ सिक्छन्। पहिलो एक पिँढीमा कुनै पनि अपरेसन यति खतरनाक मानेको थियो कि यसलाई प्रयोग अन्तिम विकल्पको रूपमा गरिन्थ्यो। सर्जनहरूले पछिल्लो असफलताबाट सिके, त्यसैले आज डाक्टरहरूले एकै दिनमा यस्ता कैयौँ अपरेसनहरू गर्छन्। आगो लाग्नु एक दुर्घटनापूर्ण घटना हो। तब आगो निभाउनेले लाग्नुको कारण थाहा पाउँछ र घरबाट कानुन लेखिन्छ ताकि यस्तो दुर्घटना फेरि नदोहोरियोस्। जुन सबैभन्दा सफल मानिसलाई तपाईँ चिन्नुहुन्छ उनीहरूको बारेमा सोच्नुहोस्। उनीहरू मध्ये हरेक जति पटक जितेका छन् त्योभन्दा धेरै पटक हामी हारेका होला। जाँच गर्दा थाहा हुन्छ कि हरेक ठुला भनेका शीर्षस्थ व्यक्तिले कति झन्झटहरू सहे होलान्। जस्तै हुन्छ भन्दा धेरै पटक हुँदैन सुनेको हुन्छ। नोकरीको लागि उसलाई अस्वीकार गरेको हुन्छ, नोकरीबाट निकालेको हुन्छ, दुर्घटनाहरू भएका हुन्छन्, नराम्रो घटनाहरूको घटना पनि भएको हुन्छ, मादक पदार्थको शिकार भएको हुन्छ, नराम्रो ठाउँमा लगानी गरिएको र अपमान गरेको सहेको हुन्छ। सफलताको रहस्य पराजयबाट बच्नु हुँदैन। यसको बदलामा सफलताको रहस्य हो पराजित विकास गर्नु। नोक्सान सधैँ एक सम्भावित पाठ हो। कुनै पनि बच्चा दर्जनौं पटक नलडी हिँड्न सक्दैन। हरेक महान मनोरञ्जनकर्ताले कैयौं पटक नराम्रो प्रदर्शन पनि गरेका हुन्छन्, तब मात्र ऊ यसको लायक बनेको कि लगातार राम्रो प्रदर्शन गर्न उसले पनि गर्न सक्यो। हरेक प्रसारित म्यानेजरले दर्जनौं ठूला गल्तीहरू गरेको हुन्छ। शिक्षा के हो भने गल्ती सबैले गर्छन्। हामी कसैले आफ्नो गल्तीलाई, पराजयलाई, नोक्सानलाई हेर्ने र छान्ने गर्छौँ। अन्तत यसैबाट ठूलो निर्धारण हुन्छ कि को सफल हुन्छ र कसले औसत जिन्दगी जिउने गर्छ। सबै प्रोफेसनलसँग आदा गरिन्छ र सर्वश्रेष्ठ प्रयास गरिन्छ। हामी जे गर्छौँ त्यसलाई सबैले सर्वश्रेष्ठ प्रयास गरेको गर्नुपर्छ, हुनुपर्छ। तर पूर्णता प्रोफेसन असम्भव छ। बाटोमा असफलताहरू सधैँ मिलिरहनेछन्। कुनै योजना, कुनै मेसिन, कुनै प्रकारको व्यवसाय कुनै पूर्ण रूपमा राम्रो हुँदैन। नोक्सान अवश्य हुन्छ। सबैभन्दा ठुलो प्रश्न यो हो कि के हामीले नोक्सानबाट केही सिक्यौँ? सफलता र आत्मविश्वास जित्ने कुञ्जी हो पोस्टमार्टम। यदि हामी स्मार्ट छौँ भने हारेपछि हामीलाई दुईवटा प्रश्न सोधिनेछ, के गलत भयो? याद राख्नुहोस्, हर पराजयको एक स्पष्टीकरण हुन्छ। हामी यो गल्तीलाई कसरी सुधार्न सक्छौँ? कुनै पनि समस्या सुल्झाउनका लागि नयाँ टेक्निक प्रयोग गर्न सकिन्छ। मित्रहरू, गहिरो आत्मविश्वासका लागि हामीले यी महत्त्वपूर्ण अवधारणाहरू अपनाउनका लागि तयार रहौँ। डरको जडलाई चिन्नु, नराम्रोसँग भट्किएको चिन्तन हटाउनुलाई पनि आत्मविश्वास भनिन्छ। जुन कामसँग तपाईँ डराउनुहुन्छ त्यो गर्नुहोस्। तपाईँको डर यसरी भाग्नेछ कि यसरी भाग्नेछ, टाढा भाग्नेछ। तयारी गरेर आत्मविश्वास बढाउनुहोस्। नोकरीको इन्टरभ्यू, सेल्स प्रोटेन्सन र लोनको आग्रह गर्ने डरलाई कार्यक्रमद्वारा हटाउने तयारी गर्नुहोस्। आफ्नो मस्तिष्कको बैंकबाट विजयको याद दिलाउनुहोस्, पराजयको होइन। याद राख्नुहोस्, केवल तपाईँ नै तपाईँका विचारलाई नियन्त्रित गर्न हुन सक्नुहुन्छ। जुन काम तपाईँ गर्न चाहनुहुन्छ, यदि त्यो कानुनी र नैतिक छ भने त्यो गर्नुहोस्। आम्ने सामनेको स्थितिमा आफैलाई भन्नुहोस्, हामी दुवै महत्त्वपूर्ण मानिस आपसी महत्त्वको कुनै विषयमा चर्चा गरिराखेका छौँ। आफैलाई याद दिलाउनुहोस् कि अगाडि भएको व्यक्ति पनि एक मानिस हो। आत्मविश्वासको छवि विकसित गर्नुहोस्। आफ्नो प्याकिङ यसरी गर्नुहोस् कि अरूले तपाईँलाई रुचि लियो। राम्रो सकारात्मक विचार सोचेर आफ्नो आँखालाई सही शक्ति दिनुहोस्। नोक्सान एक पाठ हो, पाठ सिक्नुहोस्, एक ठूलो सफलता अगाडि बढ्ने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु, किनभने हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आजको यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।